हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ विक्रम सम्वत 2076 साल 10 महिना 11 गतेका दिन भएको नेपाल राष्ट्र ब्याङ्कको अफिसर थर्डको प्री टेस्ट एक्जाममा सोधिएको म्याथ क्वेसन्सको सल्युसन। यस भिडियो मार्फत तपाईले एक्जाममा के कस्तो एटेम्प्ट गरेर आउनु भएको छ त्यो चेक गर्न सक्नुहुन्छ। त्यसैले let's get started. अब यसमा सबै क्वेसन्सहरू मैले इङ्ग्लिसमा टाइप गरेको छु अलिकति टाइम सेभ गर्नको लागि। तपाई ओरिजिनल क्वेसन पेपर हेरेर त्यहाँबाट नेपाली ट्रान्सलेसन हेर्न सक्नुहुन्छ है त क्वेसन्सहरूको। सो क्वेसन नम्बर 1 रहेको छ, if n represents natural number, यदि मानौ n ले प्राकृतिक सङ्ख्या बुझाउँछ, z represent integer, z ले इन्टिजर बुझाउँछ, q represent rational number and r represent real number, which of the following is correct? तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ सही हुन्छ? अब यदि तपाईलाई नम्बर सिस्टमको राम्रो जानकारी छ भने तपाई यो वाला क्वेसनलाई विदिन 1 सेकेन्ड सल्भ गर्न सक्नुहुन्छ। म यहाँनिर बताइदिन्छु, हेर्नुहोस्। सबसे ठुलो जो नम्बरहरूको समूह हुन्छ त्यसलाई रियल नम्बर सिस्टम भनिन्छ। रियल नम्बर सिस्टमलाई दुई क्याटेगोरीमा डिभाइड गरिन्छ। एउटा हुन्छ हाम्रो ऱ्यासनल, त्यो ऱ्यासनल हामी क्यू भन्छौँ। एक हुन्छ इरेसनल, त्यसलाई क्यू ड्यास भनेर लेखिन्छ, इरेसनल क्यू ड्यास। ऱ्यासनल नम्बरका पनि दुईवटा क्याटेगोरीहरू हुन्छन्। एउटा क्याटेगोरी हुन्छ इन्टिजर्स, जसलाई जेड भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ, र एउटा हुन्छ हाम्रो फ्र्याक्सन्स। इन्टिजर्सभित्र तपाईँको तीनवटा क्याटेगोरी आउँछ, नेगेटिभ इन्टिजर्स, जिरो र पोजिटिभ इन्टिजर्स। यो जो पोजिटिभ इन्टिजर्सहरू हुन्छ, पोजिटिभ इन्टिजर भन्नाले तपाईँको 1, 2, 3 and so on up to infinite। यही पोजिटिभ इन्टिजरलाई प्राकृतिक सङ्ख्या अथवा नेचुरल नम्बर पनि भनिन्छ है त, एन भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। सो अब अहिलेको लागि यति काफी छ तपाईँको लागि। सो यसमा हेर्नुहोस् त, सबसे ठुलो समूह हुने रहेछ आर। त्यो ठुलो समूहको दुईवटा पार्टहरू छन्, ऱ्यासनल, इरेसनल। सो हामी भन्न सक्छौँ कि ऱ्यासनल भनेको यो आरको एउटा पार्ट हो, अथवा सेटको भाषामा भन्दाखेरि हामी भन्छौँ rational number is a subset of R। So यसरी लेखिन्छ, rational number is a subset of real number, यसरी लेखिन्छ। अनि जो यो इन्टिजर छ, यो इन्टिजर भनेको फेरि ऱ्यासनल नम्बरको एउटा पार्ट हो। सो हामी भन्न सक्छौँ integer is a subset of rational number। So integer is a subset of rational number, यसरी भन्न सकिन्छ। र जो यो नेचुरल नम्बर छ, यो भनेको फेरि इन्टिजरको एउटा पार्ट हो। सो हामी भन्न सक्छौँ natural number is a subset of integer। So यसलाई यसरी लेख्न सकिन्छ, natural number is a subset of integer। So के बन्यो रिलेसन? नेचुरल नम्बर इन्टिजरको सबसेट, इन्टिजर फेरि ऱ्यासनल नम्बरको सबसेट, र ऱ्यासनल नम्बर भनेको फेरि रियल नम्बरको सबसेट। सो यो वाला जुन अप्सन छ, अप्सन नम्बर बी, त्यही नै तपाईँको राइट एन्सर हो है त। Question number 2, a number when divided by 10 gives remainder 7। कुनै एउटा सङ्ख्या छ जसलाई 10ले भाग गर्दाखेरि तपाईँको शेष अथवा रिमाइन्डर 7 बसिरहेछ। अब हामीले बताउनु पर्ने if the same number is divided by 5 what is the remainder। यही n भन्ने सङ्ख्यालाई यदि 5ले भाग गरियो भने रिमाइन्डर कति आउँछ, यो हामीले बताउनु पर्ने। एकदमै सजिलो छ। अब पहिला म तपाईँलाई यसको डिटेल प्रोसेस बताइदिन्छु, पछि यसको सर्टकट हेर्नु होला। सो जस्तै यहाँनिर के भन्दैछ, a number when divided by 10 gives remainder 7। तपाईँ 10ले भाग गरिराख्नु भएको छ र शेष आएको छ 7। यो 10लाई भन्ने गरिन्छ डिभाइजर, यसले हामी भाग गरिरहेछौँ र 7 भनेको त अफकोर्स रिमाइन्डर भइहाल्यो। सो यदि तपाईँलाई डिभाइजर र रिमाइन्डर थाहा छ भने सङ्ख्या यसरी सपोज गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् सङ्ख्या कसरी लेख्ने, divisor into quotient plus remainder, यो तरिकाले हामी सङ्ख्या सपोज गर्न सक्छौँ। डिभाइजर हामीलाई थाहा छ 10, कोसेन्ट थाहा छैन, एकछिनको लागि के मानिदिनुहोस्, र रिमाइन्डर हामीलाई थाहा छ 7, ठिक छ। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि आफ्नो मर्जीले के को ठाउँमा कुनै एउटा भ्याल्यु राखिहाल्नु, जति राखे पनि हुन्छ, केही फरक पर्दैन। सो सपोज मान्नुहोस् के को ठाउँमा तपाईँले 1 भनेर राखिदिनु भयो है त, 2 पनि राख्न सकिन्छ, 3 पनि राख्न सकिन्छ, आन्सर एउटै आउँछ, केही फरक पर्दैन। सो के को भ्याल्यु तपाईँले 1 राखिहाल्नुभयो। 1 राख्नुभयो भने यो नम्बर कति बन्छ हेर्नुहोस् त, 10 इन्टु 1 प्लस 7, यो नम्बर बनिरहेछ 17। सो एकछिनको लागि मानौ त्यो सङ्ख्या 17 हो। यदि मान्नुहोस् अब मनमा आइरहेछ कि के को भ्याल्यु 3 राखे भए के हुने, सो सपोज 3 राखिदिएको भए तपाईँको सङ्ख्या बन्थ्यो 10 इन्टु 3 प्लस 7, यो बन्छ हाम्रो 37।
ठिक छ, नम्बर त फरक आइरहेछ तर लास्टमा जुन यहाँ एन्सर आउँछ त्यो सेम आउँछ। कसरी हेर्नुहोस्, अब सपोज मान्नुहोस् तपाईँले 17लाई आफ्नो सङ्ख्या मान्नुभयो भने प्रश्नले भन्छ यो 17लाई 5ले भाग गर्यो भने कति शेष बच्छ। सो 17लाई यदि हामीले 5ले भाग गर्ने हो भने 3 चोटि त पुरा पुरा गयो, 5 3 15, कति रिमाइन्डर बचिरहेछ 2। सो अप्सन नम्बर बी यसको राइट एन्सर हो। यदि हामीले 37 लिएको भए 37लाई 5ले भाग गर्यो भने 5 इन्टु 7 35, रिमाइन्डर कति बच्छ फेरि 2 नै बच्छ। सो 2 एन्सर हो। जुनसुकै तरिकाबाट निकाल्नुहोस् तपाईँको आन्सर सेम नै आउँछ। यो भयो यसको लङ प्रोसेस। अब एक्जाममा कसरी गर्ने यसलाई फास्ट तरिकाले, जस्तै सुरुको रिमाइन्डर कति छ हेर्नुहोस् त, सुरुको रिमाइन्डर 7 छ अनि 7लाई तपाईँले 5ले भाग गरिदिने हो, डाइरेक्ट एन्सर आइहाल्छ। 7लाई यदि हामीले 5ले भाग गरिदिने हो भने कति शेष बच्छ, 2 शेष बच्छ, 5 एकम 5, 2 शेष बच्यो। सो यो डाइरेक्ट एन्सर हो। सो यो पहिलो रिमाइन्डरलाई यो 5ले भाग गरिदिनु होला, डाइरेक्ट तपाईँको एन्सर आइहाल्छ है त। Question number 3, A and B can together do a piece of work in 4 days. A र B ले मिलेर कुनै काम 4 दिनमा गर्न सक्छन्। If A alone can complete that work in 12 days, A एक्लैले त्यो काम 12 दिनमा गर्न सक्छ भने in how many days can B alone complete that work? B एक्लैलाई so काम पुरा गर्न कति दिन लाग्छ? युनिटरी मेथडको क्वेसन हो। अब यसमा धेरै प्रोसेस तपाईँले देखाउनु पर्दैन, अलिकति तपाईँको राम्रो प्र्याक्टिस छ भने तपाईँ सिधा सिधा एन्सर लेख्न सक्नुहुन्छ। यसरी बुझ्नु होला, ए प्लस बीले मिलेर पुरै काम 4 दिनमा गर्न सक्छ भने एक दिनमा कति काम गर्छन्, 1/4। ए एक्लैले पुरै काम 12 दिनमा गर्न सक्छ भने एक दिनमा कति काम गर्छ, 1/12। अब हामीले बी को निकाल्नु छ, सो ए प्लस बीबाट यो ए को भ्याल्युलाई हामीले घटाइदिने हो। 4 र 12 को एलसिएम लिँदाखेरि 12 एलसिएम आउँछ, 4 3 जा 12 हुन्छ, माइनस 1 जस्ता हो त्यस्तै, 3बाट 1 घट्यो 2/12, 2/12 काटिदिने हो भनेपछि 1/6। यो आयो एक दिनको काम। सो पुरै काम गर्न कति दिन लाग्छ त, 6 डेज लाग्ने रहेछ। यसको उल्टा गरिदिने हो हामीले, सो 6 डेज मतलब अप्सन नम्बर सी यसको आन्सर हो। यो भयो एक तरिका। अर्को तरिका तपाईँ यसरी गर्न सक्नुहुन्छ, ए र बीलाई मिलेर कति दिन लाग्छ 4, ए एक्लैलाई कति दिन लाग्छ 12, सो 4 गुणा 12 डिभाइड गर्दाखेरि 12बाट 4 घटाइदिनुहोस्, 12 माइनस 4। सो यो भइहाल्छ 48 divided by 8, so 6 answer directly. कसरी गर्ने, पहिला ए प्लस बीको भ्याल्यु लेख्ने 4 दिन, यसलाई गुणा गर्ने ए एक्लैलाई जति दिन लाग्छ, र तलपट्टि के लेख्ने, तलपट्टि लेख्दाखेरि ठुलोबाट सानो घटाउनुहुन्छ, सो एबाट ए प्लस बीलाई घटाइदिने, डाइरेक्ट तपाईँको एन्सर आइहाल्छ। यो तरिकाबाट पनि निकाल्न सक्नुहुन्छ है त। Question number 4, in how many ways 4 men and 3 women be seated in a row having 7 seats so that man and women must alternate. यसले चाहिँ के भन्छ भन्दाखेरि एउटा रो मतलब एउटा लाइन छ, यसमा 7वटा सिट छन्, एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा सिट छ। म यहाँ नम्बर लेखिदिन्छु 1 2 3 4 5 6 7। अब हामीसँग 4वटा म्यान छन् र 3जना वुमेन छन्। यिनलाई हामीले अल्टरनेटली बसाउनु पर्ने। अल्टरनेटलीको मतलब के हुन्छ भन्दाखेरि यदि पहिलो सिटमा कुनै महिला बसिहाल्यो, वुमेन बस्यो भने त्यसको छेउमा अर्को महिला बस्नु भएन, त्यस पछाडि उसको छेउमा हामीले पुरुषलाई बसाउनुपर्छ, म्यानलाई। र म्यानको छेउमा फेरि अर्को म्यान हुनु भएन, फेरि महिला बसाउनु पर्यो, फेरि तपाईँले पुरुष बसाउनु पर्यो। सो यसरी यो प्याटर्न जारी राख्नुपर्छ, वुमेन म्यान वुमेन म्यान यस्तो होइन। अब यहाँनिर सबसे मेन कुरा तपाईँले के हेर्नु पर्यो भन्दाखेरि कसको सङ्ख्या बेसी छ। जस्तै 4 म्यान 3 वुमेन छन् भने जाहिर कुरा हो म्यानको सङ्ख्या बेसी छ, जसको सङ्ख्या बेसी हुन्छ पहिलो कुर्सीमा त्यही व्यक्ति बस्छ, यहाँनिर त्यहीवाला जेन्डर हामीले बसाउने हो। सो जस्तै म्यानको सङ्ख्या बेसी छ भने अल्टरनेट एरेन्जमेन्टको लागि सबसे पहिलो कुर्सीमा म्यान बस्छ, सेकेन्डवालामा वुमेन, थर्डवालामा म्यान, त्यस पछाडि फोर्थवालामा वुमेन, फिफ्थमा म्यान, सिक्स्थमा वुमेन, सेभेन्थमा म्यान। हेर्नुहोस् कम्प्लिट भयो, 1 2 3 4, चारवटा म्यान, 1 2 3, तीनवटा वुमेन। यदि हामीले यसरी बसाएको भए women man women man women man बसाएको भए तीनवटा आइमाई त यहीँनिर एडजस्ट भइहाले। लास्टमा हेर्नुहोस् त लास्टको पोजिसनमा गडबड भइहाल्छ, दुईवटा म्यान सँगै आइहाले, सो हाम्रो अल्टरनेट एरेन्जमेन्ट बिग्रिन्छ है त। सो हमेसा जो बढी हुन्छ उसैबाट चालु गर्नुहोस् है। अनि अब आयो पालो यसलाई सल्भ कसरी गर्ने, एकदमै सजिलो तरिका छ यसको। म्यानको सङ्ख्या हामीसँग छ 4, वुमेनको सङ्ख्या छ हामीसँग 3। कहिले पनि अल्टरनेट एरेन्जमेन्ट भनेर सोधेपछि तपाईले यो 4 को फ्याक्टोरियल निकाल्ने हो र यो 3 को फ्याक्टोरियल निकाल्ने हो, यो दुईटालाई गुणा गरिदिने हो। 4 को फ्याक्टोरियल कसरी निकालिन्छ? 4 फ्याक्टोरियल भनेको 4 गुणा 3 गुणा 2 गुणा 1, 4बाट सुरु गर्दै 1 सम्मका सबै नेचुरल नम्बरलाई गुणा गर्ने हो, यो आइहाल्छ 24। र 3 फ्याक्टोरियलको अर्थ हुन्छ 3बाट चालु गर्ने, 3 गुणा 2 गुणा 1, यो भइहाल्छ 6। र 24 इन्टु 6 गर्ने हो, प्लस गर्ने होइन, इन्टु गर्ने हो। सो 24 इन्टु 6 गर्ने हो भने 144, मतलब अप्सन नम्बर डी यसको राइट आन्सर हो। अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि म्यान र वुमन बराबर दिइदियो, जस्तै मान्नुहोस् 4जना म्यान दिइदियो, 4जना वुमेन दिइदियो। अब कसरी निकाल्ने हामीले? यो केसमा दुईवटा सम्भावनाहरू हुन्छन्। पहिलो ठाउँमा तपाईँ आइमाईलाई पनि बसाउन सक्नुहुन्छ, पहिलो ठाउँमा तपाईँ पुरुषलाई पनि बसाउन सक्नुहुन्छ। सो सपोज मान्नुहोस् तपाईँले पहिलोमा के गर्नुभयो भन्दाखेरि पहिलो यो सोच राख्नुभयो कि मान्नुहोस् फर्स्ट कुर्सीमा पुरुष बसिरहेको छ, पहिलो सोच यो हाम्रो। सो त्यसको एन्सर हुन्छ 4 फ्याक्टोरियल यो म्यानको लागि मल्टिप्लाई बाई 4 फ्याक्टोरियल यो वुमेनको लागि। सो हाम्रो फर्स्ट केसको आन्सर यो हो। तर यस्तो पनि हुनसक्छ कि पहिलो कुर्सीमा या पहिलो चेयरमा आइमाई बसोस्। सो त्यतिखेर पनि आन्सर कति हुन्छ? 4 factorial into 4 factorial. So यहाँनिर डबलचोटि हामीले लेख्नुपर्छ। यो हामीले कसरी लेख्यौँ? यो हामीले यो सोचेर लेख्यौँ कि फर्स्ट कुर्सीमा म्यान बसेको छ र सेकेन्डवाला हामीले यो सोचेर लेख्यौँ कि फर्स्ट कुर्सीमा आइमाई बसेको छ अथवा एरेन्जमेन्टको सुरुवात महिलाबाट भएको छ। सो पहिला तपाईँले यसको आन्सर निकाल्ने हो र त्यस पछाडि तपाईँले यसको एन्सर निकाल्ने हो र यो दुईटालाई जोड दिनुभयो भने तपाईँको टोटल एन्सर आइहाल्छ। अब यसको सर्टकट यसरी गर्न सकिन्छ कि कहिले पनि सङ्ख्याहरू बराबर दिएको छ भने 2 गुणा लेख्ने अनि जति जति तपाईँलाई दिएको छ तिनीहरूको फ्याक्टोरियल लेखिदिनु होला, डाइरेक्ट एन्सर निकाल्न सकिन्छ है त। Question number 5, if the value of permutation np2 is equal to 12, what is the value of n? यदि np2 को मान 12 हुन्छ भने n को भ्याल्यु कति हुन्छ? अब परम्युटेसनमा यो सूत्र हुन्छ, हेर्नुस्, npr यसरी लेखिन्छ परम्युटेसनमा र यसको फर्मुला हुन्छ n factorial divided by n minus r को फ्याक्टोरियल, यो सूत्र हुन्छ। अहिलेको लागि तपाईलाई np2 बराबर 12 दिएको छ, np2 is equal to 12। So यदि हामीले यसमा यो सूत्र लगाउने कोसिस गर्यौँ भने पहिला यहाँ माथिवाला सङ्ख्या n छ, त्यसले n factorial लेख्ने अनि n बाट 2 घटाउनुहुन्छ। सो तलपट्टि हुन्छ n minus 2 factorial is equal to 12। यतापट्टि 12 हामीलाई गिभन नै छ। और अब यसलाई सिम्प्लिफाई गर्छौँ हामी। सिम्प्लिफाई गर्ने लजिक सुन्नु। यो जो माथिको n factorial हुन्छ, यो माथिको n फ्याक्टोरियललाई हामीले एक एक क्रमशः घटाउँदै लग्ने हो, कबसम्म? जबसम्म यो n minus 2 बन्दैन। कसरी लेख्ने? सबसे पहिला n लेख्नुहुन्छ, त्यस पछाडि योभन्दा एक कम लेख्नुहुन्छ, एक कम भन्नाले n minus 1, n minus 1 भन्दा पनि एक कम लेख्नुपर्छ n minus 2। हामी ठिक्क तल जति पुगिहाल्यौँ। सो यहाँनिर फ्याक्टोरियलको चिन्ह दिएर बन्द गरिदिने, ठिक छ। अनि तलपट्टि n minus 2 factorial यो छँदैछ बराबर 12। अब यो र यो काट्यो, सो हामीसँग बचिरहेछ n into n minus 1 बराबर 12 बचिरहेछ, n into n minus 1 बराबर 12। अब यदि तपाईँ चाहनुहुन्छ भने यसलाई फ्याक्टराइज गरेर निकाल्न सक्नुहुन्छ खण्डीकरण, नत्र यो आन्सर अप्सनहरू चेक गरे पनि हुन्छ। हेर्नुहोस् हैन, जस्तै मान्नुहोस् n को ठाउँमा तपाईँले यो 2 राखिदिनु भयो अरे, n को ठाउँमा 2 राखिदिनु भयो भने कति बन्छ यो? 2, 2 गुणा अनि 2 माइनस 1 भनेको 1, 2 गुणा 1 बन्छ, 2 गुणा 1 12 त हुँदैन, यसको मतलब अप्सन नम्बर ए सही एन्सर होइन। 3 राख्नुभयो भने कति बन्छ यो? 3 गुणा 3 गुणा 3 माइनस 1 2, 3 दुनी 6 बन्छ, यो पनि भएन। 4 राख्नुभयो भने कति बन्छ? यो बन्छ 4 गुणा 4 माइनस 1 3 बन्छ, 4 तिया 12 हुन्छ ठ्याक्कै। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो, डीलाई चेक गर्नु पर्दैन है त। Question number 6, if A बराबर 1 2 3, B बराबर 1 2 3 4 5, then B intersection A equals to B र A को साझा निकाल्ने हामीले, एकदमै सजिलो प्रश्न, यो त हेर्दै थाहा भइहाल्छ त। यसमा 1 2 3 छ, यसमा 1 2 3 छ, सो दुईटैमा साझा कति भयो? 1 2 3। So option number B यसको राइट आन्सर हो। Question number 7, if A is to B बराबर 3 is to 4 and B is to C बराबर 5 is to 6, then the ratio A is to C is। हामीलाई A by B, A र B को अनुपात दिएको छ 3/4, B र C को अनुपात दिएको छ 5/6। निकाल्नुपर्ने हामीले A र C को अनुपात, मतलब यो फर्स्टवाला र यो लास्टवालाको अनुपात कति हुन्छ? एकदम इजी, यो दुईटालाई गुणा गरिदिनु, direct answer A by B into B by C।
यो जुन दुईवटा छन् ए बाई बी र बी बाई सी, यसलाई गुणा गरिदिनुहोस्। अनि यतापट्टि 3 बाई 4 इन्टु 5 बाई 6, बी र बी काटिहाल्छ हेर्नुहोस्, ए र सी बच्यो। अनि 3ले 6लाई काटिदिनुहोस् दुई पटक, सो यो आइहाल्छ 5, तलपट्टि आइहाल्छ 8। यसको मतलब 5:8 यसको उत्तर हो। So option number D right answer है त। Question number 8, which of the following quadratic equation is correct, of which roots are. यहाँनिर तपाईँलाई दुईवटा रुट्सहरू दिएको छ, हामीले एउटा क्वाड्रेटिक इक्वेसन पत्ता लगाउने हो। सो अप्सन चारवटा दिएको छ, कुन सही हुन्छ हामीले पत्ता लगाउने है त। सो कहिले पनि तपाईँलाई दुईवटा रुट, हुन त एक्जाममा एउटा पनि दिन सक्थ्यो होइन, इरेसनल रुट भन्छ। यदि एउटा दिएको भए अर्को हामी आफै पनि लेख्न सक्छौँ। 2 प्लस रुट 3 छ भने अर्को जाहेर कुरा हो 2 माइनस रुट 3 हुन्छ। सो कहिलेकाहीँ एउटा मात्र पनि दिन्छ, दोस्रो तपाईँले आफै लेख्नुपर्छ है त। सो यहाँनिर चाहिँ दुइटै दिएको छ। सो यसरी बुझ्नुहोस् कि तपाईँसँग फर्स्ट रुट जुन छ त्यो छ हामीसँग 2 प्लस रुट 3 र सेकेन्डवाला छ हामीसँग 2 माइनस रुट 3। अब हामीले पत्ता के लगाउने हो, एउटा क्वाड्रेटिक इक्वेसन पत्ता लगाउने हो। सो कहिले पनि क्वाड्रेटिक इक्वेसन यदि पत्ता लगाउनु छ भने यसको तरिका हुन्छ x square minus sum of roots, x square minus sum of roots into x plus product of roots बराबर 0, प्रडक्ट अफ रुट्स बराबर 0। यहाँनिर रुटको मतलब एक्सको भ्याल्यु है त। सो यो सूत्रको अर्थ के हो भन्दाखेरि जुन यो एक्सको अगाडि आएको सङ्ख्या हुन्छ त्यो चाहिँ सम अफ रुट्स हुनु पर्यो। समको मतलब यो दुईटाको जोड हुनु पर्यो र अन्तिममा जो सङ्ख्या आउँछ त्यो भनेको यो दुईटाको गुणन हुनु पर्यो। अब पुरा इक्वेसन ननिकाले पनि हुन्छ, तपाईँले यत्तिकै चेक गर्न सक्नुहुन्छ। जस्तै पहिला तपाईँ सम निकाल्नु होइन, म समलाई एस लेखिरहेको छु, यो दुईटालाई जोड्नु, 2 प्लस रुट 3 र 2 माइनस रुट 3लाई जोड्नुहोस्। सो रुट 3 रुट 3 काट्यो, 2 प्लस 2 कति बनिरहेछ, 4 बनिरहेछ, 4 बनिरहेछ। अब यहाँनिर अप्सन्सहरू हेर्नुहोस् त, यहाँनिर अप्सन्सहरू हेर्नुहोस्, यसको मिनिङ बुझिहाल्नु पहिला, त्यसपछि हेर्नुहोस्। यसले के भन्छ भन्दाखेरि जो यो एक्सको अगाडि आएको सङ्ख्या छ सम अफ रुट, त्यो 4 हुनु पर्यो भन्न खोजेको। 4 कहाँनिर छ 4, अप्सन नम्बर एमा मात्र छ, पुरा चेकै गर्नु पर्दैन तपाईँले। यहाँनिर एक्सको अगाडि 5 छ, यो हुन सक्दैन। यहाँनिर एक्सको अगाडि 3 छ, यो हुन सक्दैन। यहाँ एक्सको अगाडि 2 छ, यो हुन सक्दैन। किनभने हामीलाई त कति चाहियो, एक्सको अगाडि 4 चाहियो, सम अफ रुट 4 आइरहेछ। सो अप्सन नम्बर एमा मात्र छ एक्सको अगाडि 4। यो अरू बाँकी चिजहरू चेक नगरे पनि हुन्छ। अप्सन नम्बर ए यसको राइट आन्सर हो त। क्वेसन नम्बर 9, if एउटा म्याट्रिक्स दिएको छ हामीलाई जसको एलिमेन्टहरू छन् 1 2 x माइनस 3, अनि यहाँनिर 1 0 0 1 लेखिएको छ, यहाँनिर y 2 4 माइनस 3 लेखिएको छ र हामीले भ्याल्यु निकाल्नुपर्ने एक्स र वाइको। सो यो दुईवटा म्याट्रिक्सलाई गुणा गर्दा यदि यति बन्छ भने यो एक्स र यो वाइको मान कति हुन्छ यो हामीले बताउने। अब धेरैजना स्टुडेन्टहरू यो दुईवटालाई मल्टिप्लाई गरेर गर्छन्, त्यस्तो कुनै आवश्यकता छैन, किनभने तपाईँले यो वाला जो म्याट्रिक्स लेखिएको छ 1 0 0 1, यसलाई राम्रोसँग बुझ्नु, यसलाई आइडेन्टिटी म्याट्रिक्स भन्छ, आइडेन्टिटी म्याट्रिक्स अथवा युनिट म्याट्रिक्स पनि भन्छन् यसलाई, ठिक छ। यो म्याट्रिक्सको विशेषता के हुन्छ त्यो बुझ्नु। यो म्याट्रिक्सको विशेषता हो कि यो म्याट्रिक्सको अगाडि कुनै पनि म्याट्रिक्स लेखियो एबिसिडी मान्नुहोस्, यदि तपाईँ एबिसिडीलाई यो म्याट्रिक्सले गुणा गर्दै हुनुहुन्छ भने यसको उत्तर एबिसिडी नै आउँछ, मल्टिप्लाई गर्नै पर्दैन, यही उत्तर हो। किनभने युनिट म्याट्रिक्स भनेको युनिट भन्नाले 1 बुझ्नु होइन, जस्तै 5लाई यदि 1ले मल्टिप्लाई गर्नुभयो भने कति आन्सर आउँछ, यही 5 त आउँछ। सो तपाईँले यो म्याट्रिक्सलाई युनिट म्याट्रिक्सले गुणा गर्नुभयो भने यही आउँछ। सो यसरी बुझ्नुहोस् कि यो म्याट्रिक्सको अर्थ केही छैन, ठिक छ, किनभने आउने भनेको यही अगाडिवाला हो। अब कम्पेरिजन गरिहाल्नु। सो जस्तै 2 को स्थानमा 2 छ, माइनस 3 को स्थानमा माइनस 3 छ, त्यसो भए एक्सको स्थानमा 4 हुनु पर्ला, एक्सको भ्याल्यु 4 देखिहाल्यो यहाँबाट, र 1 भनेको वाइको भ्याल्यु, सिधा सिधा जोडा मिलाइदिने हो, एक्सको भ्याल्यु 4 वाइको भ्याल्यु 1। सो कहाँनिर छ, अप्सन नम्बर डीमा, यही सही एन्सर हो। Question number 10, what is the value of the series. यहाँनिर एउटा लेखिएको छ यो सिरिज, यसको हामीले भ्याल्यु बताउने। यो यस्तो हो खासमा, एन बराबर 1 देखि 10 सम्म जाने र माइनस 1 को पावर एन दिएको छ हामीलाई, माइनस 1 को पावर एन, नेगेटिभ 1। सो एकछिन एउटा दुईवटा चिज यहाँनिर हेर्नुहोस्, जस्तै माइनस 1 को यदि हामीले स्क्वायर गर्ने हो भने यसको उत्तर हुन्छ प्लस 1, माइनस 1 इन्टु माइनस 1 भनेको प्लस 1। माइनस 1 को क्युब गर्ने हो, 3 चोटि यदि माइनसलाई गुणा गर्ने हो भने यसको उत्तर माइनस 1 हुन्छ। सो यहाँबाट एउटा कन्क्लुजन के बुझ्नुहोस् भन्दाखेरि माइनस 1 को पावरमा यदि इभन नम्बर जोड सङ्ख्या छ, जस्तै 2 4 6 8 छ भने यसको उत्तर हमेसा 1 आउँछ, प्लस 1।
र माइनस वानको पावरमा यदि अड नम्बर छ, बिजोड सङ्ख्या छ, जस्तै 3, 5, 7, 9, त यसको उत्तर हमेसा माइनस वान आउँछ। अब यो जो लेखिएको छ यसको अर्थ के हो? यसको अर्थ हो n को भ्याल्यु 1बाट चालु गर्ने, स्टार्ट गर्ने र त्यस पछाडि 10 सम्म जानु पर्यो हामीले। सो यदि मानौँ हामीले n को ठाउँमा 1 राख्ने हो भने यस्तो बन्छ यो माइनस वानको पावर 1, समेसनको मतलब हुन्छ जोड्ने, n को भ्याल्यु फेरि तपाईँ 1ले बढाउनुहुन्छ, यो हुन्छ माइनस वानको पावर 2, त्यसपछि माइनस वानको पावर 3 र यसरी हामीले लेख्दै जाने हो कहाँसम्म, माइनस वानको पावर 10 सम्म हामीले लेख्ने हो है त। अब यदि तपाईँले आफ्नो औँलामा गर्नुभयो भने पनि यो वाला क्वेसन सल्भ भइहाल्छ। जस्तै हामीले कहाँदेखि कहाँसम्म लेख्यौँ, पावर मात्र हेर्नुहोस् त, हामीले पावर 1 देखि लिएर 10 सम्म लेख्यौँ है त। 1 देखि लिएर 10 सम्म यदि तपाईँले लेख्नु भएको छ भने यसमा 5वटा अड नम्बरहरू आउँछन्। के के हुन्छन् त्यो? 1, 3, 5, 7, 9 र 5वटा इभन नम्बरहरू आउँछन्, जोड सङ्ख्या के के? 2, 4, 6, 8, 10 है। 5वटा अड नम्बर, 5वटा इभन नम्बर। यो सबै अड नम्बरले हामीलाई माइनस वान दिने हो र यो सबै इभन नम्बरले हामीलाई प्लस वान दिन्छ। सो माइनस वान र प्लस वान त एक आपसमा काटिहाल्छन् र नेट रिजल्ट बच्छ 0। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। तपाईँ क्यालकुलेसन गरेर पनि निकाल्न सक्नुहुन्छ, आउने भनेको यति नै हो है त। Question number 11, find the derivative of. So हामीलाई यहाँनिर एउटा एक्सप्रेसन दिएको छ 3x square bracket 2x minus 1, यसको हामीले डेरिभेटिभ निकाल्ने हो। सो सबसे इजी तरिका हुन्छ यसको, भित्र पहिला गुणा गरिहाल्ने। सो 3x स्क्वायरले 2x लाई गुणा गर्दाखेरि 3 2 जा 6 एक्स क्युब हुन्छ यो, अनि 3x स्क्वायरले 1 लाई गुणा गरेपछि यसको एन्सर 3x square हुन्छ। सो अब तपाईँले 6x क्युबको डेरिभेटिभ लेख्ने हो, पावर रुल लगाउनुहुन्छ यसमा। पावर रुल कसरी लाग्छ, यो अगाडिको नम्बरले यो पावरलाई गुणा हुन्छ। सो 6 3 जा 18 भयो, अनि एक्स क्युबलाई 1 कम गरिदिने हो हामीले, त्यो एक्स स्क्वायर भइहाल्छ। यसमा सुरुमा 3 2 जा 6 लेख्नुहुन्छ र एक्स स्क्वायरलाई 1 कम गर्ने हो भनेपछि एक्स भइहाल्यो। अब 18 र 6मा 6 साझा लिइदिनुहोस्, एक्स स्क्वायर र एक्समा एक्स साझा लिइदिने हो। सो पहिलोवालामा बच्छ तपाईँको 3x अनि दोस्रोवालामा बच्छ 1। सो यो तपाईँको आन्सर हो, मतलब अप्सन नम्बर सी यसको डेरिभेटिभ हो है त। Question number 12, the value of, यो इन्टिग्रेसनको क्वेसन हो, एन्टी डेरिभेटिभको, integration x square bracket 4x plus 1 लेखिएको छ। अब यसको हामीले एन्सर बताउनु पर्ने, सिधा सिधा सी र डी हुन सक्दैन किनभने यसको एन्डमा प्लस सी प्लस सी लेखिएको छैन, बाँकी दुईवटा अप्सन मध्ये कुनै एक राइट एन्सर हुन्छ यसको। सो कसरी गर्ने, इन्टिग्रेसन यो एक्स स्क्वायरले 4x लाई गुणा गरिदिनुहोस्, 4x cube भइहाल्यो, एक्स स्क्वायरले 1 लाई गुणा गर्नुहोस्, यो एक्स स्क्वायर भइहाल्छ, अनि यतापट्टि डिएक्स है त। अब हामी दुइटालाई अलग अलग गरिदिन्छौँ। सो इन्टिग्रेसन 4x cube dx यो अलग भइहाल्यो, यता इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स यो अलग भइहाल्यो। सो यसमा हामी पावर रुल लगाइरहेको छौँ बेसिकली। सो यो फर्स्टवालाको इन्टिग्रेसन गर्दाखेरि यो 4 सेम आउँछ, एक्स क्युबमा हामी 1 थपिदिन्छौँ, so x power 4 upon 4 भइहाल्छ यो। अनि सिमिलरली यहाँनिर एक्स स्क्वायर छ, यसको पावर पनि एकले बढाइदिने हो, यहाँ पावर एकले बढाउँदा 3 र यहाँनिर जति हुन्छ त्यति तल लेखिन्छ र लास्टमा प्लस सी। सो 4 र 4 काट्यो, सो यसको एन्सर आइरहेको छ x power 4 plus x cube by 3 plus c। Unfortunately यहाँनिर तपाईँको आन्सर कुनै पनि अप्सनसँग मिलिरहेको छैन, त्यसैले यहाँनिर दिएको सबै अप्सन्स नै गलत छ। यो फर्स्टवाला सही हुन सक्थ्यो यदि यहाँनिर एक्स क्युब बाई 3 लेखेको भए, तर यहाँनिर प्रिन्टिङ मिस्टेक छ है। सो अब यसको आन्सर अप्सन्स नै गलत थियो। सो यहाँनिर अब म टिक लगाइरहेको छैन, अब बुझ्नु होला यसको सही आन्सर चाहिँ यो हो, तर कुनै पनि अप्सन चाहिँ सही दिएको थिएन है त यो पेपरमा। Question number 13, find the acute angle from the equations given below. यहाँनिर तपाईँलाई दुईवटा समीकरण दिएको छ, अब यसबाट हामीले एक्युट एङ्गल निकाल्ने हो। यो दुईवटा लाइनको इक्वेसन हो हैन, यस बिचमा यो दुईवटा लाइनको बिचमा बन्ने न्यून कोण हामीले निकाल्ने हो। सो मान्नुहोस् त्यो न्यून कोण थिटा हो। सो हामीसँग फर्मुला हुन्छ टेन थिटा बराबर plus minus m one minus m two divided by 1 plus m one m two। Angle between two lines निकाल्ने फर्मुला यो हो। So plus minus bracket m one भनेको पहिलो लाइन जो यो फर्स्ट इक्वेसन छ यसको स्लोप हो। अब यो वाला लाइनको स्लोप निकाल्ने तरिका हुन्छ माइनस एक्सको कोएफिसिएन्ट, एक्सको अगाडि कति छ 1, अपन वाईको कोएफिसिएन्ट त्यो भनेको माइनस 3, त माइनस माइनस काट्यो 1 बाई 3 आउँछ। सो पहिलो लाइनको स्लोप भयो 1 बाई 3। दोस्रो लाइनको स्लोप यो त डाइरेक्टली y बराबर mx plus c को फर्ममा छ, सो यसको स्लोप यो 2 हुन्छ, डाइरेक्ट लेख्न सकिन्छ 2।
अनि डिभाइडमा त्यही नम्बरहरू 1 प्लस m1 भनेको 1/3 र m2 भनेको 2। अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ। सो प्लस माइनस साइन लगाएर यो हुन्छ हाम्रो 2 इन्टु 3 6 भयो, माइनस 6, अनि माइनस 6बाट 1 कम गर्दाखेरि माइनस 5/3 आउँछ माथि, डिभाइडमा चाहिँ 3 1 जा 3 अनि 2 1 जा 2, सो तलपट्टि आउँछ हाम्रो 5/3 बन्छ। यो is equal to plus minus यो ब्राकेटभित्र एले र एले काटिदिने हो भनेपछि माइनस 1 बनिरहेछ। सो अब तपाईँलाई क्वेसनले भन्छ एक्युट एङ्गल निकाल्नुहोस्। एक्युट एङ्गलको मतलब हुन्छ 90 डिग्रीभन्दा कम निकाल्ने हो हामीले। सो जस्तै तपाईँले प्लस साइन लिइदिनु भयो, प्लस साइन लिइदिनु भयो भने माइनस 1 आउँछ यहाँनिर, माइनस 1को भ्याल्यु फेरि ट्यानमा धेरै हाई भइहाल्छ, त्यही भएर तपाईँ माइनस साइन लिनुहोस् हैन, टेकिङ नेगेटिभ साइन लिनु, टेकिङ नेगेटिभ साइन, यसरी नेगेटिभ साइन लिनु। नेगेटिभ साइन लिनुहुन्छ भने ट्यान थिटा बराबर यो बाहिरको माइनस र भित्रको माइनस मिलेर माइनस माइनस प्लस 1 भइहाल्छ र 1 भनेको ट्यान 45 डिग्री हुन्छ, 45 डिग्रीको भ्याल्यु हुन्छ। सो तपाईँको थिटा कति आइरहेछ 45 डिग्री। सो न्यून कोण भनेको 45 डिग्री हो। सो अप्सन नम्बर ए यसको राइट आन्सर हुन्छ है त। यदि यसमा हामीलाई एक्युट एङ्गलको सट्टामा अब्ट्युज एङ्गल सोधेको भए, अब्ट्युज एङ्गल सोध्ने हो भने 180 डिग्रीबाट तपाईँ यो न्यून कोण घटाइदिनुहुन्छ 45 डिग्री, सो 135 डिग्री आइहाल्छ र ट्यान 135 डिग्रीको मान भनेको तपाईँको माइनस 1 हुन्छ है त। Question number 14, what are the values of x and y in the given triangle? यो दिएको एउटा त्रिभुजमा यो y र यो x को मान कति हुन्छ यो निकाल्ने। यो दुईवटा लाइनहरू तपाईलाई समानान्तर अथवा प्यारलल दिएको छ। सो एकदमै सजिलो, जस्तै दुईवटा लाइनहरू यदि प्यारलल दिएको छ र यो दुईटा लाइनबाट हामीले एउटा ट्रान्सभर्सल लाइन खिच्यौँ भने यो र यो कोण बराबर हुन्छ, यिनलाई करेस्पोन्डिङ एङ्गल भन्छन् है त, करेस्पोन्डिङ एङ्गल्स भन्छन् यिनलाई है। सो यसमा हेर्नुहोस् त, यो लाइन र यो लाइन एक आपसमा के छ प्यारलल छ भने यो कोण र यो पुरै कोण के हुन्छ बराबर हुन्छ, किनभने करेस्पोन्डिङ एङ्गल हो। सो यदि यो 50 डिग्रीको हो भने यो पुरै कोण भनेको तपाईँको 50 डिग्रीको हुन्छ, पुरै कोण 50 डिग्री। तर यसमा यति हिस्सा त 20 डिग्री छ, सो यति हिस्सा 20 डिग्री छ भने बाँकी रहेको यो जो छ x को भ्याल्यु यो कति हुन्छ 30 डिग्री हुन्छ। सो हेरिहाल्नुहोस् यहाँनिर कुन अप्सनमा तपाईँलाई 30 दिएको छ अगाडि, एउटै मात्र छ हेर्नुहोस् यहाँ, अरू अप्सनै छैन। यसमा यो जो अगाडि लेखिएको छ यो x को भ्याल्यु हो, पछाडि लेखिएको छ जो y को भ्याल्यु हो। सेकेन्डवालामा छैन x को भ्याल्यु 30, यसमा छैन, यसमा छैन। सो अप्सन नम्बर ए नै राइट एन्सर हो। y को लागि ननिकाले पनि हुन्छ हैन। अब यदि y को लागि निकाल्ने इच्छा छ भनेपछि तपाईँ यसरी निकाल्नुहुन्छ, angle A plus angle B plus angle C लाई जोडेर 180 डिग्री गर्नुहोला, 60 नै एन्सर आउँछ है त। Question number 15, if the diameter of a circle is 14 centimeter, एउटा सर्कल जसको हामीलाई व्यास डायमिटर दिएको छ 14 सेन्टिमिटर, त हामीले यसको एरिया बताउने हो, एरिया सोधिरहेछ। अब यहाँनिरको अप्सन्सहरू हेर्दाखेरि सी र डी त हुँदैन, सिधा सिधा हो, किनभने एरियाको युनिट जो हुन्छ त्यो सेन्टिमिटर स्क्वायर हुन्छ अहिलेको लागि, यहाँ सेन्टिमिटरमा दिएको हुनाले। सो यसको पछाडि त सेन्टिमिटर सेन्टिमिटर मात्र लेखेको छ भने यो सोझै गल्ती भइहाल्यो। अब 154 र 145मा हामीले छान्नुपर्ने। अब यदि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने त सिधै आँखा चिम्म गरेर यत्तिकै लगाउन सकिन्छ, option number A right answer हो। कसरी? किनभने यदि डायमिटर 14 हुन्छ भने त्यसको अर्ध व्यास हुन्छ 7 सेन्टिमिटर, आधा हुन्छ, र सर्कलको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ पाई आर स्क्वायर, पाईको भ्याल्यु 22/7, आर स्क्वायर भन्नाले 7 गुणा 7, 7 र 7 काटिदिनुहोस्, 22 गुणा 7 भनेको 154 centimetre square. So option number A is the right answer है त। Question number 16, if a function fx is defined as fx बराबर, यो हामीलाई एउटा डेफिनेसन दिएको छ र अब हामीले भ्याल्यु निकाल्नु पर्ने f8 plus f9 को। सो सबसे पहिला तपाईँ f8 निकाल्न सक्नुहुन्छ, यसको मिनिङ हुन्छ x को स्थानमा 8 राख्ने हो। सो 8 स्क्वायर प्लस 4 गुणा 8 प्लस 5, त 8 को स्क्वायर 64, 8 इन्टु 4 32, 5 जस्ता हो त्यस्तै, 64 प्लस 32 96, 96 प्लस 5 गर्ने हो भने 101। त्यस पछाडि हामीले x को ठाउँमा 9 राख्ने हो f9 को लागि। सो 9 को square plus 4 into 9 plus 5 is equal to 81 plus 9 into 4 36 plus 5 जस्ता हो त्यस्तै, 81 प्लस 36, 6 र 1 7, 8 3 11, 117, 117 प्लस 5 गर्ने हो भने 122। अब यो दुईटालाई जोडिदिनुहोस्। सो 122मा 101 जोडिदिने हो भनेपछि 223 तपाईँको बनिरहेछ। सो 223 एन्सर हो, मतलब option number A right answer हो।
अब यसलाई तपाईँ यसरी पनि सिम्प्लिफाई गर्न सक्नुहुन्छ, जस्तै एफएक्स बराबर x square plus 4x plus 5 दिएको छ, 5लाई 4 प्लस 1 लेख्न सकिन्छ। यो सुरुको तीनवटा टर्मले सूत्र बनाउँछ a plus b whole square, so x plus 2 whole square plus 1 लेख्न सकिन्छ। यसरी यदि लेख्नुभयो भने अलिक सजिलो भइहाल्छ। जस्तै मान्नुहोस् अब यदि मैले एफ एट निकाल्नु छ भने म यो एक्सको ठाउँमा 8 राख्छु, 8 प्लस 2 भइहाल्छ 10, 10को स्क्वायर प्लस 1, 101 सिधै लेख्न सकिन्छ। यहाँ अलिकति गाह्रो परिरहेको थियो, यहाँ हेर्नुहोस् डाइरेक्ट आइरहेछ। अनि यही तरिकाले मैले एक्सको ठाउँमा 9 राखिदिने हो भने 9 प्लस 2 11, 11को स्क्वायर प्लस 1, 11को स्क्वायर 121, 121 प्लस 1 122। हेर्नुहोस् फास्ट गर्न सकिन्छ अलिकति यो दिएको जुन क्वेसन छ यसलाई हामीले सुधारेर लेख्यौँ भने है त। Question number 17, what is the mode of the following data? 3 to 6, 6 to 9, 9 to 12, 12 to 15, 15 to 18, 18 to 21। यहाँनिर तपाईँलाई एउटा कन्टिन्युस सिरिज दिएको छ जसमा यो क्लास इन्टरभल छन् र यहाँनिर नम्बर अफ पिपल अथवा फ्रिक्वेन्सी दिएको छ। यसो सरसर्ती हेर्ने हो तपाईँले हैन, 15, 17, 22, 16, 12, 3। धेरैजना यो क्वेसन देख्ने बित्तिकै यो सूत्र लगाउन चालु गरिहाल्छन्, L plus F1 minus F0 divide by 2 F1 minus F0 minus F2 into H। अब यो फर्मुला लगाएर निकाल्छन् हैन, 1-2 मिनट लगाएर, आवश्यकतै छैन, 2 सेकेन्डमा क्वेसन हेऱ्यो खतम, तपाईँको आन्सर हुन्छ 10.36। के निकाल्ने यसमा, निकाल्ने लायक केही छँदै छैन। कसरी यति फास्ट आन्सर निकाल्न सक्यौँ हामीले? सिधा सिधा तपाईँले एक कुरा हेर्ने हो, हेर्नुहोस् यहाँनिर जस्तै सबसे हाइएस्ट, जो सबसे हाइएस्ट नम्बर अफ पिपल हो त्यो कति हो? 22 हो। 22 को सिधामा पर्ने क्लास जुन हुन्छ 9 देखि 12, यसलाई हामी भन्ने गर्छौँ मोडल क्लास। यसको अर्थ के हो? यसको अर्थ हो तपाईँको जो उत्तर आउनेवाला छ, जो मोड आउनेवाला छ त्यो 9 र 12 को बिचमा पर्छ, काहीँनिर ठिक बिचमा होइन, काहीँनिर 9 र 12 को बिचमा पर्छ। 9 भन्दा ठुलो हुन्छ, 12 भन्दा सानो हुन्छ। सो यहाँनिर हेर्नुहोस् अप्सन्सहरू कुन लाग्छ तपाईँलाई, त्यस्तो सङ्ख्या कुन होला जो 9 भन्दा ठुलो र 12 भन्दा सानो हो? एउटै सङ्ख्या छ 10.36, यो हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन। सो कहाँ फर्मुला लगाइराख्नु होइन, direct answer option number B है त। Question number 18, find the median मध्यिका of the following distribution of marks. So यहाँनिर हामीलाई भ्याल्युजहरू दिएको छ, कतिवटा दिएको छ हेरौँ, 1 2 3 4 5 6 7 8 9, 9वटा दिएको छ। मिडियन निकाल्ने सूत्र के हुन्छ यस्तो टाइपको डेटाको लागि? N plus 1 by 2, n plus 1 by twoth term, यो सूत्र हुन्छ। एनको ठाउँमा 9, 9 प्लस 1 बाई 2 यदि हामीले राख्ने हो भनेपछि यसको उत्तर आउँछ तपाईँको फिफ्थ टर्म, पाँचौँ स्थानमा पर्ने सङ्ख्या हाम्रो आन्सर हुन्छ। तर यसको पाँचौँ स्थान होइन है त, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ भनेर 29मा घेरा हालिदिनु होला फेरि, अरे त्यो होइन। पहिला दिएको डेटालाई एसेन्डिङ अर्डरमा मिलाउने हो, सानोदेखि ठुलोको क्रममा मिलाउनु अनि त्यसपछि पाँचौँ स्थानको सङ्ख्या खोज्ने हो। अब यो सूत्र सुरुमै किन लगाइदिएँ मैले? किनभने यसले मलाई बताइसक्यो कि पाँचौँ स्थानमा पर्ने सङ्ख्या हो। टोटल यहाँनिर कतिवटा छन्? 9वटा। त म केवल सुरुको 5वटा मात्र मिलाउनेवाला छु, म बाँकीको लास्टको 4वटाको बारेमा सोच्ने पनि छैन, किनभने त्यसको कुनै युज नै छैन। जो पाँचौँ स्थानमा मेरो मिल्यो सङ्ख्या त्यही नै मिडियन हो, डाइरेक्ट एन्सर लगाइदिने हो, ठिक छ। सो हेर्नुहोस् सबसे सानो सङ्ख्या कुन छ यसमा? 29। त्यसपछिको सानो सङ्ख्या कुन छ हाम्रो? 39। 29 पछि हाम्रो छ 39, दुईवटा भइहाल्यो। 39 पछि कुन छ फेरि? 49, तिनवटा भइहाल्यो। 49 पछि कुन छ? 52, 52 भइहाल्यो। 52 पछि कुन छ फेरि? 59 छ, यो भइहाल्यो। पाँचौँ स्थानमा हेर्नुहोस् के आइरहेछ? 59। So option number A right answer हो। Question number 19, what is the standard deviation of the numbers 3, 9, 15, 24, 29? यो पाँचवटा सङ्ख्याको स्ट्यान्डर्ड डेभिएसन कति होला भनेर सोधिरहेछ। सबसे पहिला यसको हामी औसत निकाल्छौँ, मिन निकाल्छौँ। 3 र 9 12, 12 प्लस 15 27, 27 प्लस 24 51, 51 प्लस 29 यदि हामीले जोड्ने हो भने यसको एन्सर 80 आइरहेछ अनि डिभाइडमा 5, त टोटल हाम्रो मिन आइरहेछ 16 है त। सो तपाईँसँग सङ्ख्याहरू के के छन्? 3, 9, 15, 24, 29 र यिनीहरूको औसत आयो 16। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यो सूत्र हामी युज गरिरहेछौँ, x minus x bar whole square divide by n under root. So यस अन्तर्गत तपाईँले के गर्ने हो, पहिला 3 र 16 बिचको डिफरेन्स हेर्नुहुन्छ, 3बाट 16 घटाउनु, 3बाट 16 घटाउँदाखेरि माइनस 13 एन्सर आउँछ। तपाईँले माइनस 13को के गर्ने हो, स्क्वायर गर्ने हो। सो यो बन्छ 169 है त।
त्यसपछि 9 र 16 बीचको अन्तर निकाल्नु, यो माइनस 7 हुन्छ। तपाईले माइनस 7 को स्क्वायर गर्ने हो, यो बन्छ 49। 15 र 16 बीचको अन्तर माइनस 1 हुन्छ, माइनस 1 को स्क्वायर गर्नुहुन्छ, यो बन्छ प्लस 1। 24 र 16 बीचको डिफरेन्स 8 हुन्छ, 8 को स्क्वायर गर्नुहुन्छ 64 बन्छ। 29 र 16 बीचको डिफरेन्स 13 हुन्छ, सो 13 को स्क्वायर गर्ने हो हामीले, यो बन्छ हाम्रो 169 है त। र अब हामी यो सबैलाई एड गर्छौँ। सो 169 169 दुईवटा छ, सो यसलाई जोडेर 9 9 18, 16 दुनी 32 1 33 भयो, 49 प्लस 1 जोडेर 50 भयो, 64 जस्ता हो त्यस्तै, 8 4 12, 5 3 8 6 14 1 15, 3 1 4, 452 आयो। यो भनेको हाम्रो समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर हो है त। अब यसलाई हामीले एनले भाग गर्नु छ, सो 452लाई हामीले 5ले भाग गर्नु छ र वर्गमूल निकाल्नु छ। सो यो बन्छ हाम्रो 90.4 बन्यो। अब यसको स्क्वायर रुट निकाल्नतिर नलाग्नु होला, यसरी अब्जर्भ गर्नुहोस्। तपाईलाई चाहियो 90.4 स्क्वायर रुटको भ्याल्यु। सो योभन्दा सानो पर्फेक्ट स्क्वायर 81 हुन्छ, योभन्दा सानो पर्फेक्ट स्क्वायर जसको रुट तपाईलाई थाहा छ कि रुट 81 9 हुन्छ, अनि योभन्दा ठुलो पर्फेक्ट स्क्वायर 100 हुन्छ, 100 को स्क्वायर रुट 10 हुन्छ। सो यसको मतलब तपाईको उत्तर 9 र 10 को बीचमा आउँछ। कसरी? किनभने 90.4 भनेको 81 भन्दा ठुलो हो, सो जाहिर कुरा हो तपाईको उत्तर 9 भन्दा ठुलो हुन्छ र 90.4 भनेको 100 भन्दा सानो, सो तपाईको उत्तर 10 भन्दा चाहिँ कम हुन्छ। 9 र 10 को बीचमा पर्ने कुन चाहिँ अप्सन रहेछ? Option number B. So त्यही नै तपाईको एन्सर हो, अरू हुन सक्दैन है त। ओके, लास्ट क्वेसन यो भिडियोको। If summation P0 बराबर 75 and summation P1 बराबर 97, what is the value of P01? यसलाई चाहिँ बेस इयरको प्राइस भन्छ, यसलाई करेन्ट इयरको प्राइस भन्छ। टोटल प्राइस हामीलाई दिएको छ, हामीले निकाल्नुपर्ने इन्डेक्स नम्बर हो P01 निकाल्नुपर्ने हामीले। सो एकदम सजिलो, यसको सूत्र हुन्छ करेन्ट इयरको टोटल लेख्ने डिभाइड बाई बेस इयरको टोटल मल्टिप्लाई बाई 100 है त। सो समेसन P1 भनेको 97 हो, तलपट्टि 75 इन्टु 100 चलिरहेछ हाम्रो। सो 25ले काटिदिनुहोस् 3 टाइम्स, 25ले काटिदिनु 4 टाइम्स। अब 97 इन्टु 4 गर्नु पऱ्यो हामीले। सो 7 इन्टु 4 हुन्छ 28, 2, 9 into 4 36 plus 2 38। So 388 by 3 आइरहेछ, भाग गरिदिनुहोस्। 3 1 जा 3, 3 2 जा 6, 1 2 यहाँ देखिहाल्यो होइन। अब पुरा त के गर्नु, अब 1 र 2 देखिहाल्यो, सो मतलब option number A right answer हो। अरूमा सबमा 1 3 1 3 मात्र छ है त, सकिहाल्यो, पुरा ननिकाल्नुहोस् है त, टाइम वेस्ट नगर्नु। 129.33 खतम एन्सर। ल, यो थियो तपाईँको एक्जाममा आएको क्वेसन्सहरूको सल्युसन र बेस्ट अप्रोच, कसरी हामी त्यो क्वेसन्सहरूलाई इजी तरिकाले सल्भ गर्न सक्छौँ या सक्थ्यौँ है। अब तपाईँ आफ्नो कम्पेरिजन गर्नुहोला के कस्तो तपाईँले एक्जाममा गर्नुभएको छ। I hope तपाईँ सबैले राम्रो गर्नुभएको होला। यो भिडियोमा यति नै, अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.